स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। हुन त यो भिडियो क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि पनि उपयोगी हुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। स्क्रिनमा तपाईले ब्याङ्क क्यास बुकको क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ सीडीसी ले प्रकाशित गरेको क्लास 10 को नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्रबाट मैले लिएको छु है त। अब विद्यार्थी मित्रहरू, यो क्वेसन चाहिँ 18 नम्बरमा सोधिएको छ र एक्जाममा तपाईहरुलाई यो ब्याङ्क क्यास बुकबाट 5 मार्क्सको न्युमेरिकल सोधिन्छ है। विद्यार्थी मित्रहरू, मैले ब्याङ्क क्यास बुकसँग सम्बन्धित केही भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। ती भिडियोहरूको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हामी यहाँ क्वेसन पढौँ त के लेखेको छ। Prepare bank cash book from the following transaction of District Administration Office Rasuwa. भनेपछि यी ट्रान्जेक्सनहरू चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस रसुवासँग सम्बन्धित छ र यो ट्रान्जेक्सनको सहायताले तपाईले ब्याङ्क क्यास बुक तयार गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, एक्जाममा त तपाईले यो फर्म्याट लिएर जानुहोला है, यो प्रिन्टेड फर्ममै तपाईले भर्नुहोला। मैले चाहिँ यहाँ फर्म्याट आफै ड्र गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब ब्याङ्क क्यास बुकको क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि बजेट रिलिज कहिले भएको छ है। यदि तपाईहरुलाई क्वेसनमा budget release on the same day भन्यो भने प्रत्येक ट्रान्जेक्सनको तपाईले बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। यदि क्वेसनमा तपाईहरुलाई budget release at the end of the month भन्यो भने सबै ट्रान्जेक्सनको एकैचोटि लास्टमा तपाईले बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। यदि क्वेसनमा केही भनेन भने तपाईले बुझ्नु पर्यो महिनाको अन्तिममा बजेट रिलिज भएको छ भनेर है। अब यो क्वेसनमा त हेर्नुस् त, ई नम्बरमा लेखेको छ received payment release through Treasury and Comptroller Office for the different expenditure made for the month of Push। भनेपछि यो पुस महिनामा भएको जति पनि खर्चहरू छ, विभिन्न खर्चहरू छ, ती खर्चहरूको चाहिँ पेमेन्ट रिलिज चाहिँ कहिले रिसिभ भएको छ, 29 गते है, यो लास्टमा भएको छ। यो चाहिँ डिटिसिओ मार्फत चाहिँ बजेट रिलिज प्राप्त भएको छ है। ल, अब तपाईले चाहिँ लास्टमा एकैचोटि बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईले फर्म्याटमा क्वेसन नम्बर मेन्सन गर्नुपर्ने हुन्छ है। धेरै विद्यार्थीहरूले फर्म्याटमा क्वेसन नम्बर मेन्सन गर्नुहुन्न, तपाईले क्वेसन नम्बर चाहिँ मेन्सन गर्नुहोला। यो क्वेसन नम्बर 18 मा सोधिएको छ, तपाईले यहाँ क्वेसन नम्बर 18 लेख्नुहोला है। ल, लोकल लेभलमा तपाईले यहाँ टिक लगाउनु होला। अब यहाँ अफिसको नाम लेख्नु होला। यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस रसुवा लेखेको छ, तपाईले यही यहाँ लेख्नु होला है। ल, अब यहाँ लेख्नु होला डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस रसुवा। अब अफिसमा टिक लगाउनु होला। अब यहाँ हामीले इयर पनि मेन्सन गर्नुपर्ने हुन्छ र मन्थ पनि मेन्सन गर्नुपर्ने हुन्छ। यी सबै ट्रान्जेक्सन चाहिँ 2080 मा भएको ट्रान्जेक्सन हो है। 2080 को पुस महिनामा भएको ट्रान्जेक्सन हो। तपाईले यहाँ 2080 लेख्नु होला र यहाँ पुस लेख्नु होला है। 2080 र यो मन्थको अगाडि तपाईले पुस लेख्नु होला। ल, PUS पुस। ल, अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामीले यो फर्स्ट ट्रान्जेक्सनको चाहिँ यहाँ रेकर्ड गर्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, ए नम्बरको क्वेसन पढाउँ त यहाँ के लेखेको छ, 2080-09-01 issued payment order of rupees 10,000 for house rent। घर भाडा तिर्नको लागि चाहिँ भुक्तानी आदेश पठाइएको छ। कसलाई भन्दाखेरि डिटिसिओलाई हैन। भनेपछि यो त सामान्य खर्च भयो। अब सामान्य खर्चलाई जहिले पनि तपाईले दुईवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ है। कुन कुन एकाउन्टमा देखाउनु पर्ने हुन्छ? एउटा त तपाईले बजेट एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ है, र अर्को तपाईले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स कोलममा ब्राकेटमा लेखेर देखाउनु पर्ने हुन्छ है। तपाईले बुझ्नुहोला, सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सनलाई जहिले पनि दुईवटा एकाउन्टमा देखाउने, जहिले पनि है। बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा र ब्याङ्क ब्यालेन्सको क्रेडिटमा र ब्यालेन्समा तपाईले ब्राकेटमा देखाउने। अब म तपाईहरुलाई यो जर्नल भाउचरको सहायताले पनि यहाँ भरेर देखाइदिन्छु है त। ल, यसको जर्नल भाउचर के हुन्छ बनाऊ त। ल, यसको जर्नल भाउचर के हुन्छ? Debit BE house rent, amount कति हो? 10,000 छ। क्रेडिटमा हामी के लेख्छौँ? डिटिसिओ टिएसए 10,000। अब तपाईले जर्नल भाउचरको सहायताले पनि यहाँ रेकर्ड गरेर देखाउन सक्नुहुन्छ। अब सबैभन्दा पहिला त हामीले यो डेटमा चाहिँ डेट मेन्सन गरौँ है।
फर्स्ट ट्रान्जेक्सनको डेट मेन्सन गरौँ, कति छ? 2080-09-01 है। ल अब सिरियल नम्बरमा तपाईँले ए लेख्नु होला अथवा 1 लेख्न सक्नुहुन्छ र पार्टिकुलरमा तपाईँले त्यो क्वेसन सार्नु होला। Issued a payment order for house rent. ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, जर्नल भाउचरमा के छ? डेबिटमा बिई हाउस रेन्ट लेखेको छ। यो त खर्च हो। खर्चलाई तपाईँले जहिले पनि बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्ने हुन्छ। अमाउन्ट कोलममा तपाईँले लेख्नु होला 10,000 र यहाँ बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ। तपाईँले बजेट हेड नम्बर लेख्नु भएन भने मार्क्स काटिन सक्छ है। त्यही भएर तपाईँले बजेट हेड नम्बर मेन्सन गर्नु होला। हाउस रेन्टको बजेट हेड नम्बर कति हो? 28142 हो है। ल अब विद्यार्थी मित्रहरू क्रेडिटमा के लेखेको छ? डिटिसिओ टिएसए। अब यो डिटिसिओ टिएसए को अमाउन्टलाई जहिले पनि तपाईँले ब्याङ्क ब्यालेन्स कोलममा देखाउने हो है। क्रेडिटमा छ, तपाईँले क्रेडिटमा देखाउनु होला। कति छ? 10,000। अब यो क्रेडिटमा भएको अमाउन्टलाई हामीले ब्यालेन्समा के गर्नुपर्ने हुन्छ? ब्यालेन्ससँग घटाएर लेख्नु पर्ने हुन्छ। अब ब्यालेन्समा त जेरो छ। अब जेरो माइनस 10,000 भनेको माइनस 10,000 हो। ल तपाईँले यहाँ ब्राकेटमा 10,000 लेख्नु होला। तपाईँले ब्राकेट नदिएर माइनस लेख्न पनि सक्नुहुन्छ। विद्यार्थी मित्रहरू यो सकियो भनेपछि फर्स्ट ट्रान्जेक्सनलाई हामीले यहाँ पोस्टिङ गरेर देखाइसकेका छौँ। भनेपछि तपाईँले जर्नल भाउचर नबनाइकन पनि गर्न सक्नुहुँदो रहेछ, जर्नल भाउचर बनाएर पनि गर्न सक्नुहुँदो रहेछ। अब तपाईँले ध्यान दिनु पर्यो, सिम्पल एक्सपेन्डिचरलाई दुईवटा एकाउन्टमा रेकर्ड गर्ने, बजेट एक्सपेन्डिचरमा र ब्याङ्क ब्यालेन्समा है। ल अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सनको पनि हामी यसरी पोस्टिङ गरौँ त। अब अर्को सेकेन्डमा के छ हेरौँ त। अब बीमा के लेखेको छ? 2080-09-05 advance for office furniture purchase provided to खरिदार Mister Rai of rupees 50,000। भनेपछि खरिदार मिस्टर राईलाई चाहिँ फर्निचर किन्नको लागि एडभान्समा पेस्कीमा के गरेको छ? 50,000 उपलब्ध गराइएको छ, 50,000 दिएको छ। भनेपछि यो त एडभान्स गिभनको ट्रान्जेक्सन हो। विद्यार्थी मित्रहरू एडभान्स गिभनको ट्रान्जेक्सनलाई तपाईँले कतिवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ? तीनवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ है। कहाँ कहाँ देखाउनु पर्ने हुन्छ? तपाईँले कहाँ कहाँ देखाउनु पर्ने हुन्छ? एकचोटि त तपाईँले एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा देखाउनु पर्ने हुन्छ, त्यही एमाउन्टलाई तपाईँले बजेट एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ र ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। र ब्यालेन्ससँग तपाईँले जोडेर देखाउनु पर्ने हुन्छ अथवा घटाएर देखाउनु पर्ने हुन्छ। अब तपाईँले जर्नल भाउचर बनाएर पनि यसलाई गर्न सक्नुहुन्छ। अब जर्नल भाउचर यसको के हुन्छ? यहाँ बनाउँ त। जर्नल भाउचर के हुन्छ? डेबिटमा हामी के लेख्छौँ? अब यहाँ एडभान्समा बी हुँदैन है, एडभान्समा के हुन्छ? पोजिसन हुन्छ, खरिदार Mister Rai furniture and fixture advance लेख्छौँ। तपाईँले advance for furniture and fixture लेख्दा पनि हुन्छ। क्रेडिटमा हामी डिटिसिओ टिएसए लेख्छौँ र क्रेडिटमा डिटिसिओ टिएसए अमाउन्ट भनेको 50,000 छ। अब यसलाई हामीले यहाँ देखाउनु पर्यो है। अब सबैभन्दा पहिला त तपाईँले यहाँ डेट मेन्सन गर्नु पर्यो 2080-09-05। अब यहाँ बी नम्बर लेख्नु होला, एडभान्स फर फर्निचर पर्चेज लेख्नु होला है। ल अब तपाईँले पुरै क्वेसन सार्दा फेरि यहाँ अट्दैन, त्यही भएर तपाईँले सर्टमा एडभान्स फर फर्निचर पर्चेज लेख्नु होला। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, डेबिटमा के लेखेको छ? खरिदार Mister Rai furniture and fixture advance. भनेपछि यो डेबिटको 50,000लाई दुईवटा कोलममा, दुईवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ। एउटा त एडभान्सको गिभनमा है, advance of current fiscal year, यो त करेन्ट फिस्कल इयरसँग सम्बन्धित ट्रान्जेक्सन हो, त्यही भएर तपाईँले एडभान्स अफ करेन्ट फिस्कल इयरको डेबिट भनेको गिभन हो है, यहाँ तपाईँले देखाउनु पर्यो 50,000। अब अर्को यही लाइनमा फर्निचर एन्ड फिक्सर छ। यो फर्निचर एन्ड फिक्सर भनेको त खर्चको नाम हो, यो बजेट एक्सपेन्डिचरको नाम हो। तपाईँले बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्ने हुन्छ है 50,000। भनेपछि यो डेबिटको एमाउन्टलाई तपाईँले दुईवटा एकाउन्टमा देखाउनु पर्यो, एउटा advance of current fiscal year, अर्को बजेट एक्सपेन्डिचर कोलममा है। अब क्रेडिटमा डिटिसिओ टिएसए छ, यसलाई तपाईँले ब्याङ्क ब्यालेन्समा देखाउनु पर्यो, कहाँ? क्रेडिटमा। ल देखाउँ त। सबैभन्दा पहिला त हामी एडभान्स अफ करेन्ट फिस्कल इयरमा 50,000 लेखौँ। ल अब अर्को भनेको बजेट एक्सपेन्डिचरमा पनि हामी 50,000 लेखौँ। अब बजेट हेड नम्बर लेख्नु होला। फर्निचरको बजेट हेड नम्बर कति हो? 31123 हो है। ल अब तपाईँले यो डिटिसिओ टिएसए को अमाउन्टलाई क्रेडिटमा लेख्नु होला।
50,000। अब यो क्रेडिट भनेको माइनस हो, डेबिट भनेको प्लस हो। अब तपाईँले ब्यालेन्ससँग घटाएर लेख्नु पर्ने हुन्छ। ब्यालेन्समा त अलरेडी माइनस 10,000 छ। अब माइनस 10,000 माइनस 50,000 के हुन्छ? अमाउन्ट जोडिन्छ, साइन चाहिँ माइनसै हुन्छ है। अब यहाँ हामी ब्राकेटमा 60,000 लेख्छौँ हैन। ल अब सकियो। अब तपाईँले बुझ्नु पर्यो एडभान्स गिभनको ट्रान्जेक्सनलाई तीनवटा एकाउन्टमा देखाउनु पर्दो रहेछ। एउटा एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा, अर्को बजेट एक्सपेन्डिचरको अमाउन्टमा, अर्को ब्याङ्क ब्यालेन्सको क्रेडिटमा। त्यसपछि ब्यालेन्ससँग हामीले एडजस्ट गरेर देखाउनु पर्ने हुन्छ है, अथवा तपाईँले जर्नल भाउचर बनाएर पनि गर्न सक्नुहुन्छ। ल यो पनि सकियो। अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त, थर्ड ट्रान्जेक्सनमा के लेखेको छ। अब सी नम्बरमा के लेखेको छ? 2080-09-15मा the advance of खरिदार Mister Rai has been clear on the basis of furniture purchase bill of rupees 45,000। भनेपछि खरिदार मिस्टर राईले चाहिँ फर्निचर किनेर बिल के गरेको छ? प्रेजेन्ट गरेको छ र उसको एडभान्स क्लियर भएको छ। भनेपछि कति हजारको बिल उसले प्रेजेन्ट गरेको छ? 45,000को, 45,000को हैन। अब विद्यार्थी मित्रहरू एडभान्स क्लियरको ट्रान्जेक्सनको केसमा चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि एडभान्स र बिल एमाउन्ट बराबर छ भने तपाईँले दुईवटा एकाउन्टमा मात्रै देखाउनु पर्ने हुन्छ। एउटा भनेको एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा, अर्को भनेको तपाईँले बजेट एक्सपेन्डिचरको अमाउन्टमा। अब बजेट एक्सपेन्डिचरको अमाउन्टमा देखाउँदाखेरि चाहिँ तपाईँले दुईचोटि देखाउनु पर्ने हुन्छ है। तपाईँले चाहिँ बिल अमाउन्टलाई ब्राकेट बाहिर, एडभान्स एमाउन्टलाई ब्राकेट भित्र देखाउनु पर्ने हुन्छ। यदि विद्यार्थी मित्रहरू एडभान्स एमाउन्ट भन्दा बिल अमाउन्ट धेरै छ भने तपाईँले तीनवटा एकाउन्टमा देखाउनु पर्यो। एउटा एडभान्स एकाउन्टमा, अर्को बजेट एक्सपेन्डिचर एकाउन्टमा, अर्को ब्याङ्क ब्यालेन्स एकाउन्टमा। भनेपछि बिल अमाउन्ट धेरै भएको अवस्थामा तपाईँले के गर्नु पर्ने हुन्छ भन्दाखेरि है, एडभान्सको क्लियरमा देखाउनु पर्यो हैन, कुन एमाउन्ट? Advance given amount. अनि बजेट एक्सपेन्डिचरमा चाहिँ तपाईँले एडभान्स गिभन अमाउन्टलाई ब्राकेटमा र बिल अमाउन्टलाई ब्राकेट बाहिर देखाउनु पर्यो। र ब्याङ्क ब्यालेन्समा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुन डिफरेन्स अमाउन्ट छ नि, बिल अमाउन्ट र एडभान्स एमाउन्टको डिफरेन्स छ, त्यसलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्ससँग एडजस्ट गरेर देखाउनु पर्ने हुन्छ। यदि एडभान्स एमाउन्ट धेरै छ भने पनि तपाईँले तीनवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ हैन। कहाँ कहाँ देखाउनु पर्ने हुन्छ? एउटा एडभान्समा, अर्को बजेट एक्सपेन्डिचरमा, अर्को ब्याङ्क ब्यालेन्समा। अब ब्याङ्क ब्यालेन्समा देखाउँदाखेरि चाहिँ डिफरेन्स अमाउन्टलाई तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ। अब मैले यसरी भनिरहँदाखेरि तपाईँहरूलाई कन्फ्युजन भयो होला हैन। अब म तपाईँहरूलाई चाहिँ यो ट्रान्जेक्सनको जर्नल भाउचर बनाएर अब कहाँ कहाँ रेकर्ड गर्ने त्यो देखाउँछु है त। ल अब यसको जर्नल भाउचर के हुन्छ? DRBE furniture and fixtures भनेपछि कति हजारको बिल प्रेजेन्ट गरेको छ? 45,000को है, 45,000को। भनेपछि यो केस भनेको त बिल अमाउन्ट चाहिँ एडभान्स एमाउन्ट भन्दा कम हो। भनेपछि त अब 5,000 रुपियाँ के गर्नुपर्ने हुन्छ? फिर्ता दिनुपर्ने हुन्छ। भनेपछि 5,000 फिर्ता दिँदाखेरि डेबिटमै के हुन्छ? डिटिसिओ टिएसए भनेपछि यहाँ कति हुन्छ? 5,000 हुन्छ है। अब क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि खरिदार Mister Rai furniture and fixture advance clear. अब यहाँ चाहिँ हामी उसलाई दिएको एडभान्सको अमाउन्ट लेख्छौँ। उसलाई कति दिएको थियो पहिला एडभान्स? 50,000 दिएको थियो। भनेपछि हामी यो ट्रान्जेक्सनलाई चाहिँ तीनवटा एकाउन्टमा रेकर्ड गर्दो रहेछ। अब कसरी रेकर्ड गर्ने हेर्नुहोस् त। डेबिटमा यहाँ के छ? बी फर्निचर एन्ड फिक्सर छ 45,000। अब यो 45,000लाई तपाईँले बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्यो हैन। 45,000 ब्राकेट बाहिर डेबिटमा छ। अब यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो है। अब यहाँ क्रेडिट कोलम छैन, क्रेडिट कोलमको अमाउन्ट यहाँ राख्दाखेरि हामी ब्राकेट साइन देखाउनु पर्ने हुन्छ। डेबिटमा डिटिसिओ टिएसए छ 5,000। अब यो 5,000लाई तपाईँले डेबिटमा देखाउनु पर्यो र अब ब्यालेन्ससँग जोड्नु पर्यो। अब ब्यालेन्समा त माइनसमा छ, माइनस प्लस माइनस हुन्छ, घट्छ हैन, साइन चाहिँ माइनस हुन्छ किनकि यहाँ ठुलो माइनस साइनकै अमाउन्ट ठुलो छ। अनि यो क्रेडिटको चाहिँ हेर्नुहोस् त, खरिदार Mister Rai furniture and fixture advance clear, यसलाई चाहिँ तपाईँले दुईवटा एकाउन्टमा देखाउनु पर्ने हुन्छ। एउटा भनेको चाहिँ एडभान्सको क्लियर कोलममा है, एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियर कोलममा तपाईँले 50,000 देखाउनु पर्ने हुन्छ र फर्निचर एन्ड फिक्सर क्रेडिटमा छ। अब यसलाई तपाईँले बजेट एक्सपेन्डिचरमा 50,000लाई ब्राकेटमा देखाउनु पर्ने हुन्छ। ल अब यहाँ डेट लेखौँ, सी नम्बर लेखौँ, अब यहाँ एडभान्स क्लियर लेखिदिउँ है, एडभान्स क्लियर। ल अब बाई भनेर तपाईँले मिस्टर राई भनेर लेख्न पनि सक्नुहुन्छ। अब यहाँ एडभान्स क्लियर बाई तपाईँले खरिदार मिस्टर राई भनेर लेख्न सक्नुहुन्छ।
ल मैले यहाँ एडभान्स क्लियर मात्रै लेखेको छु। अब हेर्नुहोस् त, डेबिटमा बी फर्निचर एन्ड फिक्सर छ 45,000, तपाईँले यहाँ देखाउनु पर्यो 45,000। अब यसको बजेट हेड नम्बर पनि तपाईँले लेख्नु पर्यो 31123। ल यो सक्यो। अब डेबिटमा डिटिसिओ टिएसए छ, अब यसलाई तपाईँले 5,000 यहाँ देखाउनु पर्यो डेबिटमा है, ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउनु पर्यो। अब हेर्नुहोस् त, ब्यालेन्समा माइनस 60,000 छ। अब डेबिट भनेको त प्लस हो, माइनस 60,000 प्लस 5,000 भनेको के हुन्छ? माइनस 55,000 हुन्छ। ल यहाँ 55,000 लेखौँ ब्राकेटमा। अब तपाईँले यो क्रेडिटको जुन अमाउन्ट छ 50,000, यसलाई दुईवटा एकाउन्टमा देखाउनु पर्यो। एउटा भनेको एडभान्स अफ करेन्ट फिस्कल इयरको कहाँ? क्लियरमा। ल क्लियरमा देखाउँ 50,000। र त्यही अमाउन्टलाई तपाईँले बजेट एक्सपेन्डिचरमा देखाउनु पर्यो, किन भन्दाखेरि यहाँ फर्निचर एन्ड फिक्सर लेखेको छ, क्रेडिटमा छ। अब यो क्रेडिटको अमाउन्ट, यो फर्निचर एन्ड फिक्सर भनेको बजेट एक्सपेन्डिचर हो, यो क्रेडिटमा छ। अब क्रेडिटको अमाउन्ट यहाँ लेख्दाखेरि तपाईँले ब्राकेट साइन दिएर लेख्नु पर्यो। ल 50,000। अब तपाईँले यसरी एडभान्स क्लियरको ट्रान्जेक्सनलाई रेकर्ड गरेर देखाउन सक्नुहुन्छ है त। ल बुझ्नुभयो कि भएन? अब विद्यार्थी मित्रहरू यो पनि सकियो हैन। अब हामी डी नम्बरको ट्रान्जेक्सन पढ्न गइरहेछौँ है त। अब डीमा के लेखेको छ हेर्नुहोस् त, 2080-09-25 salary payment order for the month was issued after deducting provident fund as per government rule and tax of rupees 2000 out of total salary rupees 2,20,000। भनेपछि टोटल स्यालेरी 2,20,000 रहेछ। त्यो 2,20,000 बाट provident fund as per government rule र ट्याक्स चाहिँ 2000 कटाएर बाँकी रकम चाहिँ इस्यु गरिदिनु, बाँकी रकम चाहिँ भुक्तानी गरिदिनु भनेर डिटिसिओलाई यहाँ पेमेन्ट अर्डर पठाएको रहेछ। भनेपछि अब विद्यार्थी मित्रहरू यो स्यालेरी डिस्ट्रिब्युसनको ट्रान्जेक्सन हो। स्यालेरी डिस्ट्रिब्युसनको ट्रान्जेक्सनलाई अब कहाँ कहाँ देखाउने त? अब विद्यार्थी मित्रहरू बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्ने हुन्छ, अर्को भनेको मिसिलिनियस कोलममा देखाउनु पर्ने हुन्छ र अर्को भनेको ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने त? अब यसको जर्नल भाउचर बनाऊ त। यसको जर्नल भाउचर के हुन्छ? डेबिट स्यालेरी अथवा इम्प्लोइ रेमुनेसन लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ टोटल एमाउन्ट लेख्ने हो है, 2,20,000। अब प्रोभिडेन्ट फन्डको एमाउन्ट दिएको छैन, हामी अहिले निकाल्छौँ। प्रोभिडेन्ट फन्ड यो चाहिँ as per the government rule भनेको छ। अब क्रेडिटमा ट्याक्स लेखौँ, ट्याक्स 2000 छ र बाँकी रकम चाहिँ डिटिसिओ मार्फत पेमेन्ट हुन्छ। क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि डिटिसिओ टिएसए लेख्छौँ। अब विद्यार्थी मित्रहरू यो अमाउन्ट कसरी निकाल्ने त? प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी निकाल्ने त? विद्यार्थी मित्रहरू तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन टोटल स्यालेरी 2,20,000 छ नि, basic salary plus government contribution जोडेर आएको हो हैन। अब बेसिक स्यालेरी त हामीलाई थाहा छैन, बेसिक स्यालेरी हामीलाई थाहा छैन हैन। बेसिक स्यालेरी भनेको जहिले पनि 100% हुन्छ। अब गभर्नमेन्ट कन्ट्रिब्युसन भनेको त के हुन्छ भन्दाखेरि प्रोभिडेन्ट फन्डमा 10% अफ बेसिक स्यालेरी हुन्छ। भनेपछि government contribution 10% of basic salary हुन्छ। भनेपछि टोटल स्यालेरीको पर्सेन्टेज कति हुँदो रहेछ? 110% हुँदो रहेछ है। भनेपछि 110% इक्वल टु 2,20,000 हुन्छ है। विद्यार्थी मित्रहरू प्रोभिडेन्ट फन्ड चाहिँ बेसिक स्यालेरीको 20% हुन्छ है। भनेपछि 10% चाहिँ गभर्नमेन्टको कन्ट्रिब्युसन हुन्छ प्रोभिडेन्ट फन्डमा र 10% चाहिँ इम्प्लोइज आफ्नै कन्ट्रिब्युसन हुन्छ। भनेपछि अब हामीले प्रोभिडेन्ट फन्डको अमाउन्ट निकाल्न सकिहाल्छौँ। 110% बराबर 2,20,000 हुन्छ भने 20% बराबर कति हुन्छ तपाईँले हिसाब गरेर पनि निकाल्न सक्नुहुन्छ। अब कसरी निकाल्ने? प्रोभिडेन्ट फन्ड लेख्नु होला, इक्वल साइन, माथि तपाईँले 2,20,000 लेख्नु होला, तल तपाईँले 110 लेख्नु होला, इन्टु 20 गर्नुहोस्। ल यो प्रब्लम सल्भ गर्नुहोस्, तपाईँको कति आउँछ? 40,000 आउँछ। भनेपछि प्रोभिडेन्ट फन्डको अमाउन्ट कति हुन्छ? 40,000 हुन्छ है। कति हुँदो रहेछ? 40,000 हुन्छ। ल 40,000। अब विद्यार्थी मित्रहरू तपाईँले यो 2,20,000बाट यो 40,000 र 2,000 डिडक्ट गर्नुहोस्, ब्यालेन्स अमाउन्टलाई डिटिसिओ टिएसएमा लेख्नुहोस्। कति हुन्छ यहाँ? 1,78,000 हुन्छ हैन। ल अब यसलाई हामीले यहाँ देखाउँ। सबैभन्दा पहिला त हामी यहाँ डेट लेख्छौँ 2080-09। ल यहाँ एडभान्स क्लियरको डेट चाहिँ 15 रहेछ है, यहाँ 15 लेखौँ, 25। ल डी नम्बर लेखौँ, issued payment order for स्यालेरी लेख्नु होला। ल अब हेर्नुहोस् त, यहाँ डेबिटमा बी स्यालेरी 2,20,000 छ, यसलाई तपाईँले बजेट एक्सपेन्डिचर, अब हेर्नुहोस् त यहाँ डेबिटमा बी स्यालेरी 2,20,000 छ, यसलाई तपाईँले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा देखाउनु होला, कति? 2,20,000। यहाँ बजेट हेड नम्बर लेख्नु होला 2 4 1, हैन। ल विद्यार्थी मित्रहरू, अर्को हेर्नुहोस् त, प्रोभिडेन्ट फन्ड र ट्याक्स क्रेडिटमा छ। अब प्रोभिडेन्ट फन्ड र ट्याक्स चाहिँ मिसिलिनियस एकाउन्टमा हामी रेकर्ड गर्छौँ। अब मिसिलिनियसको क्रेडिटमा रेकर्ड गर्छौँ है। तपाईँले दुईटा अमाउन्ट जोडेर लेख्नु होला 42,000, तपाईँले नजोडिकन लेख्न पनि सक्नुहुन्छ। ल 42,000। ल अब डिटिसी टिएसएमा कति छ? 1,78,000 छ। अब यसलाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु होला, कति? 1,78,000। ल अब विद्यार्थी मित्रहरू, माइनस 55,000 माइनस 1,78,000 कति हुन्छ? माइनस 2,33,000 हुन्छ, हैन। ल अब ब्राकेटमा लेखौँ 2,33,000। ल यो पनि सक्यो। अब लास्टमा हेर्नुहोस् त के छ। अब यो त बजेट रिलिजको छ है। बजेट रिलिजको अब जर्नल भाउचर नबनाइकन तपाईँले डाइरेक्ट रेकर्ड गर्न सक्नुहुन्छ। अब बजेट रिलिजको जर्नल भाउचर बनाउनुहुन्छ भने पनि तपाईँले डेबिटमा के लेख्नु पर्यो? डेबिटमा डिटिसिओ टिएसए लेख्नु पर्यो, क्रेडिटमा तपाईँले बजेट रिलिज लेख्नु पर्यो, बजेट रिलिज, हैन। ल अब विद्यार्थी मित्रहरू, अब यहाँ लेखौँ 2080-09। अब यो लास्ट ट्रान्जेक्सनको डेट के छ? 29 छ है। अब यहाँ 29 लेखौँ। अब ई नम्बर लेखौँ, ई नम्बर रिसिभ बजेट रिलिज लेखौँ, यहाँ रिसिभ्ड बजेट रिलिज लेखौँ। अब एकचोटि तपाईँले के गर्नु पर्यो भन्दाखेरि ब्याङ्क ब्यालेन्सको डेबिटमा तपाईँले यो ब्यालेन्सको लास्टमा जति एमाउन्ट छ नि 2,33,000, त्यसलाई देखाउनु पर्यो र अर्को मिसिलिनियसको क्रेडिटमा देखाउनु पर्यो त्यो 2,33,000लाई, हैन। अब हेर्नुहोस् त, तपाईँले जर्नल भाउचरबाट पनि गर्न सक्नुहुन्छ। डेबिटमा डिटिसी टिएसए लेखेको छ, तपाईँले अब ब्याङ्क ब्यालेन्सको डेबिटमा अब यही अमाउन्ट देखाउनु पर्यो, ब्यालेन्सको लास्टमा जति छ त्यति नै देखाउनु पर्यो, 2,33,000। अब विद्यार्थी मित्रहरू, माइनस 2,33,000 प्लस 2,33,000 के हुन्छ? जेरो हुन्छ, हैन, जेरो हुन्छ। तपाईँले जेरो लेख्न पनि सक्नुहुन्छ अथवा ड्यास दिन पनि सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, अर्को क्रेडिटमा के छ? Budget release. Budget release त मिसिलिनियस एकाउन्टमा आउँछ। अब क्रेडिटमा हामीले त्यही अमाउन्ट 2,33,000लाई देखाउनु पर्ने हुन्छ। ल अब यो सक्यो। अब हामी के गर्छौँ भन्दाखेरि टोटल गर्छौँ, हैन। अब तपाईँले ब्याङ्क ब्यालेन्सको यो डेबिटको दुईटा जोड्नुहोस्, कति हुन्छ यहाँ टोटल? 2,38,000 हुन्छ, हैन। ल अब क्रेडिटको पनि यो सबै जोड्नुहोस्, कति हुन्छ? यो सबै जोड्दा पनि यहाँ कति हुन्छ भन्दाखेरि 2,38,000 हुन्छ। अब विद्यार्थी मित्रहरू, यो ब्याङ्क ब्यालेन्सको त लास्टमा जेरो छ, अब यहाँ के हुन्छ? जेरो नै हुन्छ। तपाईँले यहाँ ड्यास लेख्न पनि सक्नुहुन्छ। अब यो बजेट हेड नम्बरको जोड्नु परेन। अब यहाँ चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि जुन यो ब्राकेट साइन दिनुभएको छ यसलाई चाहिँ तपाईँले घटाउनु होला है, बाँकी सबैलाई जोड्नु होला, यसलाई घटाउनु होला। ल यो जोड्दा घटाउँदाखेरि यहाँ कति हुन्छ? 2,75,000 हुन्छ, हैन। ल अब यो एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा 50,000 छ र क्लियरमा पनि 50,000 छ, हैन। ल अब विद्यार्थी मित्रहरू, अर्को मिसलिनियसमा हेर्नुहोस् त, डेबिटमा छैन। अब क्रेडिटको यो दुईटा अमाउन्ट जोड्नुहोस्, कति हुन्छ? यहाँ 2,75,000 हुन्छ। ल यो सक्यो, हैन। अब विद्यार्थी मित्रहरू, अर्को कोलममा के छ? Total up to the previous month छ। अब तपाईँलाई यो क्वेसनमा दिएको छैन, यहाँ तपाईँले ड्यास ड्यास लेख्नु होला। ल अब total up to the current मन्थमा चाहिँ यो दुईटा जोडेर लेख्नु होला। अब यहाँ प्रिभियस मन्थको छैन, तपाईँले यो टोटल अफ the मन्थकै सेम त्यही सारिदिनु होला। 2,38,000, यहाँ पनि 2,38,000। अब यो ब्याङ्क ब्यालेन्स छैन, जेरो जेरो लेखिदिउँ। अब यहाँ 2,75,000, 50,000, 50,000, अब यहाँ 2,75,000। ल सक्यो। अब यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो। विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरूलाई ब्याङ्क क्यासबुकसँग सम्बन्धित केही जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। हस्त, धन्यवाद।